यस साथीहरू, आज चाहिँ यो शान्तिपुर चोकदेखि लगभग 100 फुट पूर्वबाट दक्षिण यो गैरीटोल भन्छ, गैरीटोल घुम्नको लागि म जाँदैछु। के छ त, कस्तो छ त, धेरै वर्ष भयो यो गैरीटोल भन्ने ठाउँ नगएको। गैरी गाउँ, गैरीटोल। किन फुटाएको
मैले त होइन, मैले त होइन।
नानीहरू?
हजुर,
गैरी गाउँ भनेको कता हो?
यही हो, यही हो। सिधा जाने भाइ गइनी तल।
यता? अनि खोइ गहिरो छैन त यता, अनि राम्रो छ त बाटो, राम्रै छ त अनि।
टोलको नाम चाहिँ गैरी टोल हो।
ए म त बाटो नै गहिरो छ होला र पो गैरी टोल भनेको होला। त्यो त नाली पो त, त्यो त होइन।
नाली कहाँ हो? यो नाली हो।
पानी पनि कति भरि रहेछ नि, पौडी खेल्दा हुन्छ यहाँ। अनि यत्रो पानी छ त अनि। ए यो चस्माले पो मैले पानी देखेको होला हौ। ए साँच्ची छैन पो रहेछ। यो चस्मा लगाउँदा त पानी पानी देखिँदो रहेछ हो र। ल धेरै राम्रो ठाउँ छ। पहिला त सानोमा त, पहिला यो बाटो यस्तो हुनुभन्दा अगाडि त यतातिर हाम्रो खेल्ने ठाउँ हुन्थ्यो। यतातिर रातभरि, रातभरि भन्नाले 10-11 बजीसम्म यहाँ साथीहरू भेला भयो, गफ्ती हो बस्छु गर्थ्यौँ। त्यो चाहिँ अब यस्तो ग्राभेल गरेर अलिक सडक स्तरोन्नति गरेको छ, त्यसले गर्दाखेरि त्यति पहिला जस्तो रमणीय चाहिँ छैन। म गैरीटोलको केही तल पुगेँ, यहाँ माथिबाट हिँड्दै आएको थिएँ, अब केही तल पुगेँ। अझै पनि मैले हिँड्नु छ तल। यहाँबाट विजय भाइकोसम्म म जान्छु भन्ने मेरो सोच हो। बिउ पनि कत्रो ठुल्ठुलो भएको छ अब त, झन्डै झन्डै यो अहिलेको हिउँदे कि बर्खे भन्छ, रोप्ने बेला नै लगभग भइसकेको छ यहाँ त। अलिक तल आएपछि यहाँनिर चार बाटो, यो गैरी गाउँमा यहाँ एउटा चार बाटो छ। यताबाट यो पश्चिमबाट आएको बाटो भयो, यो उत्तरबाट, र यता पूर्वबाट जाने बाटो, यता चाहिँ पूर्व जाने बाटो। यता म चाहिँ अहिले दक्षिण साइड लागिराखेको छु। अझै त यो सबै गैरी गाउँ नै हो हुन चाहिँ। यति तल आइपुगेँ म। यत्रो बेर त रेकर्ड नै पो भएको थिएन रहेछ, बोल्दै बोल्दै आएको त। केटाकेटीको क्रिकेट खेलाइ भनेपछि यो घरमा विजय भाइकोमा। यता चाहिँ मेरो आन्टी आउनु भएको छ भन्ने सूचना पाए अनुसार म चाहिँ आउँदैछु। तर खोइ मान्छेको हल्ला हल्ला त छैन, कहाँ गएको हुन्, कहाँ चाहिँ रहेछ त होइन, म जानुपर्ने चाहिँ कहाँ हो मलाई पनि थाहा भएन त। फेरि पुरै आज यो गैरी गाउँ डुलाइ मात्रै हुन्छ कि क्या हो, घर नचिनेर कुन घरमा हो कुन घरमा म जानुपर्ने त्यो घर नै मलाई थाहा छैन, घर नै चिन्दिनँ। तर मलाई लाग्छ पहिला एकचोटि कतिखेर राति बिहेमा कि केमा आए अनुसार चाहिँ यो घर चाहिँ हो कि जस्तो लाग्दैछ। अब त्यहाँ चाहिँ बसेरै सोध्छु। म त विजय भाइको घरमा चाहिँ पो आएको हो कि भन्ने लागेको थियो, होइन रहेछ क्या हो। यो घरमा चाहिँ हो जस्तो मलाई लाग्दैछ। अब यो घरमा चाहिँ हो जस्तो लाग्दैछ।
भयो फुपा, आयो आयो आयो। ए अङ्कल आऊ, मेरो भिडियो नगर्नु न।
बुझे यस्तै हेर्नुपर्छ यहाँनिर। यहाँ पर चाहिँ यहाँ धान पनि रोपिसकेको रहेछ। अब यो गैरी गाउँको मलाई पहिला सानोमा थाहा भएको भनेको अब यो घर तल्लो छेउको घर यो देखिँदैछ यता दुई तले घर, त्यो घरसम्म मात्रै बाटो थियो। त्यहाँदेखि उता फेरि बाटो थिएन मलाई थाहा भएको चाहिँ, त्यतिखेर चाहिँ म आएको थिएँ। तर अहिले चाहिँ त्यहाँभन्दा उता पनि बाटो जोडेर लगेको रहेछ। अब यतिखेर खेतबारीहरू एक खालको उराठ लाग्दो र एक खालको रमाइलो छ। कतै यस्तो बाँझो जग्गा छ, कतै फापर फुलिरहेछ, कतै मकै यस्तो भएका छन् मकै, अनि यता ऊ फापरहरू, फेरि यो फापरहरू, यो मकै, यस्तो छ अहिलेको यो माघ फागुनको महिना, घाम लागिरहेको छ। अब यतिखेर साँझको 4 बजिसकेको अवस्था हो। यस्तो मौसम छ। घुम्दै घुम्दै म यहाँ आएको छु। अब हाम्रो गाउँठाउँ लाई हाम्रो गाउँठाउँ चाहिँ आज घुम्दै घुम्दै म यतातिर आएको छु। आएको बखत यहाँको अब कस्तो छ त यहाँको बसाइहरू भन्ने पनि अब यहाँलाई देखाउँ र विदेशमा रहेका हाम्रा साथीहरू नेपाली भाइ बहिनीहरूलाई आफ्नो गाउँठाउँ पनि अहिले कस्तो रहेछ त भनेर चासो हुन्छ। त्यही अब उहाँहरूको चासोलाई चाहिँ परिपूर्ति गर्दै यो गाउँठाउँको एउटा भ्लग म निर्माण गरेर तपाईँहरू सामु ल्याउँदैछु। अझै अन्य दृश्यहरू पनि म यहाँहरूलाई राख्नेछु, साथमा रहनुहोला। के गरेको नानी? गाडी खेलाएको? गाडी खेलाएको हो? ल ठिक छ, गाडीले किचाउँछ है मलाई। यो कुखुरा हेरौँ त, यो जिङ्ग्रिङ्गा परेको है, कर्ली केस जस्तो कुखुरा। त्यसको खुट्टामा के हो त्यो आलु झुन्डेको जस्तो क्या हो त्यो? के हो त्यो झुन्डेको? यहाँ हेर्नु ल साथीहरू, यो एउटा खुट्टाको एउटा कुखुराको खुट्टा कति छोटो छ, यो कस्तो अनौठो हो। उ त्यहाँ हेर्नु त, हेर्दैछ। यो कुखुराको खुट्टा हेरौँ त कति छोटो, बिचरा के खालको। अब यता फेरि यस्तो आकर्षक यो फापरबारी छ। फापरबारीमा चाहिँ अब टिकटक बनाउने मान्छेहरू आएका छन् यहाँनिर। सबैको आकर्षण यो फापर। यस साथीहरू, यो चाहिँ भाइरल फापरबारी। यहाँनिर चाहिँ पुरा टिकटक बनाउनेहरूको घुइँचो छ। दिनमा यहाँनिर 80-90 जना जति यहाँ टिकटक बनाउन आउँछन् यहाँनिर। अहिले चाहिँ अब
फापरबारी यहाँ आउनुहोस् है साथीहरू।
साँझ परिसक्यो, त्यसैले अब यहाँ टिकटक बनाएको चाहिँ कति रुपियाँ लिँदो रहेछ म सोध्छु। यहाँनिर फापर धनी बहिनी आफै यहाँनिर चाहिँ म दाजुलाई देखाउँदिनँ।
मलाई नउयो गर्नु न।
बहिनी, अनि के हो यहाँ त अनि दिनमा 80-90 जना फापरबारीमा टिकटक बनाउन आउँछन् अरे हो?
80-90 300-400 जना आउँछन्, के को 80-90 मात्रै?
अहिले त अनि
बिहानदेखि बेलुकासम्म। अहिले त साँझको परिसक्यो, अब अफ भइसक्यो हो।
ए
बिहान 8 बजीदेखि यहाँ घुइँचो हुन्छ।
ए त्यत्रो 300-400 आउँछ है?
हजुर,
अहिले त यहाँ 20 जना मात्रै देख्दैछु त।
गइसकेको, अहिले टाइम अफ भएन त नि।
ए त्यो भएर हो।
आधी जस्तो ऊ पर खाजा खान जानुभएको छ, त्यहाँनिर क्यान्टिन पनि छ ऊ त्यहाँ छ।
ए अँ, यहाँनिर क्यान्टिन छ अनि
आलुचप, पानीपुरी, चटपटे हो, सबै पाउँछ।
सबै पाउँछ है? फ्रीमा चाहिँ केही पाउँछ कि?
फेरि यहाँ पानी पानी पनि फेरि कलको पानी, धाराको पानी होइन नि।
ए ए पानी चाहिँ फ्रीमा, पुरी चाहिँ किन्नु पर्यो।
अँ।
ल ल ल, यहाँबाट अब एउटा कुखुरा चाहिँ गोजीमा लगाएर लान्छु पक्रेर। टिटी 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 आह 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 टिटी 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 आह आह आह, आउँदैन त यार। एउटा चाहिँ पक्रियोरी गोजीमा लगेर लैजाउँ भनेको त भरे त्यसका बाद चाहिँ अनि तङ्बासँग यो चाहिँ दामी छ जस्तो छ। टिटी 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 आह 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 टिटी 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 टिटी, सब भागिहाल्छ, कसरी पक्रिनु र खै। रोक त, रोक त, एकछिन रोक त, एकछिन रोक त, एकछिन रोक न एकछिन।
धेरै भाइरल पनि हुनु हुँदैन।
फ्याटरीका भोट केमा भन्नु पर्यो भनेको त। कोमा चाहिँ पुरा फोनमा बोलिरहेको छ यतिखेर।
के टोकेको?
क्यों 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 आइज ल, क्यों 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 क्यों
मल बारी भएपछि मल बेगर हुँदैन।
जस्तो सम्झिन्छ कि क्या हो? ए टाटा बाई बाई।
अनि पर पुगेर भन्नु।
अँ हुन्छ नि, बिदा माग्दा बिर्सी पो गएछु म त।
आयो त्यहाँ।